Hello everyone, it's me Prashant Das. So स्वागत छ तपाईँहरूलाई प्रशान्त दासको यस नयाँ युट्युब भिडियोमा है। आजको लेक्चर चाहिँ अलिकति इन्ट्रेस्टिङ नै हुनेछ, किनभने हामीले बेसिकली पढ्ने भनेको सम्पूर्ण कुराभन्दा पनि इक्जामलाई फोकस गरेर, टार्गेट गरेर के के कुरा अर्ग्यानिक केमिस्ट्रीबाट आउँछ त्यसलाई हामी फोकस गरेर पढ्ने हो, ठिक छ। सो तपाईँहरूलाई you can see the all important name reactions. All important name रियाक्सनमा पनि 15वटा रियाक्सन म तपाईँहरूलाई 15वटा रियाक्सन म तपाईँहरूलाई भन्दैछु है। 15वटा reaction, 15 reactions which is very important for exam point of view है। 15वटा यस्तो रियाक्सन्सहरू सिकाउँछु जुन कि एक्जाममा लगभग अलमोस्ट फिक्स नै हुन्छ, त्यहीँबाट तपाईँलाई आउनेछ है। तपाईँहरूले यो 15वटा रियाक्सन तपाईँले घुमाइ फिराएर बुझिहाल्नु भने एकपल्ट तपाईँहरूले कम्प्लिटली बुझिहाल्नुहुन्छ है। मतलब अर्ग्यानिक केमिस्ट्रीको सारा कुराहरू, धेरै कुराहरू तपाईँहरूले समेट्न सक्नुहुनेछ है। So without any delay let's begin our reactions है। सबभन्दा पहिले तपाईँहरूलाई अल्डोल कन्डेन्सेसन रियाक्सन छ होइन, as you can see in the screen. Okay, aldol condensation reaction. First of all you need to understand is aldol condensation reaction भनेको अल्डिहाइड अथवा किटोनको रियाक्सन हो, ठिक छ। अल्डिहाइड अथवा किटोनको रियाक्सन हो भन्ने कुरा तपाईँले सर्वप्रथम बुझ्नु पर्यो है। अब यहाँ हेर्नु है, अल्डिहाइड अथवा किटोनको रियाक्सन भन्यो मैले होइन। अब यसमा पनि के छ भने aldehyde and ketone having presence of alpha hydrogen, के अरे having presence of alpha hydrogen, presence of alpha hydrogen, ठिक छ। अल्फा हाइड्रोजन चाहिँ प्रेजेन्ट हुनु पर्यो तपाईँहरूलाई। अब लाग्दै होला अल्फा हाइड्रोजन भनेको के हो सर होइन, अल्फा हाइड्रोजन भनेको के हो भनेर लाग्दै होला। अब यहाँ हेर्नु है, अल्फा हाइड्रोजन भनेको के हो भने खासमा है, अल्फा हाइड्रोजन भनेको के हो भने खासमा तपाईँहरू बुझ्नुपर्ने, यसलाई एसिडिक हाइड्रोजन पनि भनिन्छ ल। यसलाई के पनि भनिन्छ? एसिडिक हाइड्रोजन पनि भनिन्छ। यो भनेको hydrogen attached to carbon, hydrogen attached to carbon which is attached to, which is linked, which is directly linked, link भन्दा directly linked with the functional group है, directly linked with functional group, ठिक छ, with functional group। अब यति कुरा बुझेपछि के बुझ्नुहोस् भने नि, जस्तै हामीसँग कुनै एउटा फङ्सनल ग्रुप छ, यहाँ हामी अल्डिहाइडकै कुरा गर्दैछौँ होइन। अल्डिहाइडको कुरा गर्दाखेरि हामीले के को कुरा गर्छौँ, जस्तो CH3CHO भनौँ, ठिक छ, CH3CHO, अथवा किटोनको कुरा गर्दाखेरि CH3C double bond O CH3 हो कि होइन। यो भइहाल्यो अल्डिहाइड, यो भइहाल्यो किटोन। अब यहाँ हेर्नु ल, फङ्सनल ग्रुप यसमा के छ, यो तपाईँको फङ्सनल ग्रुप भइहाल्यो होइन। यसमा तपाईँलाई यो फङ्सनल ग्रुप भइहाल्यो। अब यो फङ्सनल ग्रुपसँग attach carbon, directly link carbon त यो हो नि, योसँग कतिवटा हाइड्रोजन छ, तिनवटा हाइड्रोजन छ। यही तपाईँले के भयो त, तिनवटा अल्फा हाइड्रोजन भइहाल्यो। यसमा कतिवटा छ, तिनवटा यहाँ, तिनवटा यहाँ, जम्मा कतिवटा भयो त, छवटा अल्फा हाइड्रोजन भयो। कति भयो त, 6 अल्फा एच, छवटा अल्फा हाइड्रोजन है। अब यसै गरी अब अल्डोल कन्डेन्सेसन रियाक्सनको बारेमा बुझौँ। अल्डिहाइड अथवा ketone undergoes self condensation in presence of dilute NaOH, ठिक छ। अब यहाँ हेरौँ ल, जस्तै कि मैले सुरुमा अल्डिहाइड लिएँ ल, सुरुमा मैले के लिएँ त, अल्डिहाइड। यहाँ हेर्नुहोस् ल, CH3CHO, CH3CHO plus CH3CHO, clear, CH3CHO plus CH3CHO। यसलाई मैले रियाक्सन गरेँ के को प्रेजेन्समा, डाइल्युट NaOH अथवा KOH को प्रेजेन्समा रियाक्सन गर्ने। यसको नाम के हो अरे, यसको नाम हो सिम्पल इथानोल अथवा कमन नेम भन्दाखेरि एसिटल्डिहाइड होइन, एसिटल्डिहाइड अथवा इथानोल यसको नाम हो, तपाईँहरूलाई राम्ररी थाहा छ होइन। अब के हुन्छ भने गाइस, यसको फङ्सनल ग्रुपसँग एट्याच भएको अल्फा हाइड्रोजन यो हो नि, यो अल्फा हाइड्रोजनको एउटा हाइड्रोजन चाहिँ जान्छ टाँसिन यहाँ अक्सिजनसँग है। अक्सिजनसँग टाँसियो भने यहाँ हेर्नुहोस् ल राम्ररी, यसको प्रोडक्ट के हुन्छ, CH3CH, अक्सिजनमा के आयो त, एउटा हाइड्रोजन आयो भने OH बन्यो होइन। अब यहाँ हेर्नु, यसमा रिमेनिङ कति छ, दुईवटा कार्बन, दुईवटा हाइड्रोजन, त दुईवटा हाइड्रोजन CH2 भयो, अनि बाँकी CHO हाम्रो जस्ताको त्यस्तै छँदैछ होइन त। यसको नाम के भयो त, 1 2 3, थर्ड कार्बनमा यो अल्फा कार्बन भयो, यो बिटा कार्बन भयो। यसको के भयो त, बिटा पोजिसनमा अल्कोहल ग्रुप छ, अनि अल्कोहलको प्रिफिक्स भनेको हाइड्रोक्सी हुन्छ, त्यसको नाम के भयो त, beta hydroxy acetaldehyde, beta hydroxy aldehyde भनौँ है, बिटा हाइड्रोक्सी अल्डिहाइड भनौँ।
अथवा यसलाई हामीले आइयुपिएसीमा के भन्न सक्छौँ त? बिटा हाइड्रोक्सी अल्डिहाइड अथवा आइयुपिएसीमा के भन्न सक्छौँ? 1 2 3 3 hydroxy butanol है, 3 हाइड्रोक्सी ब्युटानल यसको नाम भइहाल्यो है। यो तपाईँले के भयो त? This is all about your aldol condensation reaction, very easy है। अल्डोल कन्डेन्सेसन रियाक्सन भयो होइन। र यसलाई सट्ट तपाईँहरू स्क्रिनसट गर्दा भयो अथवा सार्नु भनेको एकदमै जरुरी, एकदमै राम्रो हुन्छ है तपाईँहरूको लागि, सार्दाखेरि अझै बेस्ट है। ठिक छ। ल यति भइहाल्यो तपाईँहरूलाई अल्डोल कन्डेन्सेसन रियाक्सनको बारेमा है। स्क्रिनसट गर्नुभयो होला I guess, I hope. ल नेक्स्ट हामी नेक्स्टतिर पनि जाउँ। Next is your Cannizzaro reaction है। अब हेरौँ क्यानिजारो रियाक्सनले के भन्छ। सेम उसको दाजुभाइ नै हो क्यानिजारो, अल्डोलकै दाजुभाइ हो। जस्तै हामीले के भन्थ्यौँ भने अल्डिहाइड अर किटोन, के भन्थ्यौँ त हामीले? अल्डिहाइड अर किटोन हो नि, having presence of alpha hydrogen भन्थ्यौँ। अब यसमा के भने having absence of alpha hydrogen है, ह्याभिङ एब्सेन्स अफ के भन्ने त? अल्फा हाइड्रोजन होइन। अब अल्फा हाइड्रोजन छैन यसमा, अल्फा हाइड्रोजन एब्सेन्ट छ, ठिक छ। अब यहाँ हेरौँ ल, जस्तो एब्सेन्ट भएको अल्फा हाइड्रोजन भनेको हामीले अल्डिहाइडको लागि के भन्न सक्छौँ त गाइज? अल्डिहाइडको लागि फर अल्डिहाइड, अल्डिहाइडमा के भन्न सक्छौँ? HCHO, ठिक छ, HCHO। अब तपाईँलाई लाग्ला होइन CHO group त यहाँ छँदैछ, योसँग भएको हाइड्रोजन अल्फा हाइड्रोजन हो, यस्तो सोच्दै हुन्छ भने तपाईँहरू एकदमै सही हुनुहुन्न है, तपाईँ एकदमै गलत हुनुहुन्छ। किनभने तपाईँलाई कार्बन चाहिएन, कार्बन चाहियो नि त होइन, अनि कार्बनसँग एट्याच भएको हाइड्रोजनलाई नै हामी अल्फा हाइड्रोजन भन्ने होइन त। अब यहाँ हेर्नु, किटोनमा त मिनिमम तपाईँलाई तिनवटा कार्बन चाहिन्छ नै होइन, मिनिमम तपाईँलाई तिनवटा कार्बन चाहिन्छ नै त्यो हुनलाई होइन, किटोन हुनलाई। र योसँग बिना हाइड्रोजन, बिना अल्फा हाइड्रोजनको किटोनै बन्दैन हो क्या, बिना अल्फा हाइड्रोजनको किटोन नै बन्दैन। त्यही भएर हामीले के भन्न सक्छौँ त अब भनेपछि हाम्रो क्यानिजारो रियाक्सन भनेको एउटा कम्पाउन्डको मात्र जान सक्छ अल्डिहाइडमा। अल्डिहाइड विदाउट अल्फा हाइड्रोजन भनेको हाम्रो फर्मल्डिहाइड मात्र हो अहिलेसम्म है। भनेपछि हाम्रो के भयो, हामीले के भन्न सक्छौँ त? फर्मल्डिहाइड है, फर्मल्डिहाइड जसको आइयुपिएसी नेम के हो त? मिथानल, ठिक छ। फर्मल्डिहाइड अथवा methanol, okay, undergoes self oxidation है, अन्डरगोज के अरे? Self oxidation. This will undergo self oxidation in presence of है, in presence of concentrated S2, in presence of concentrated NaOH, ठिक छ। टु गिभ के त? टु गिभ के दिन्छ अब हेरौँ है, ठिक छ। प्रडक्टले हामीलाई डिसाइड गर्छ के दिन्छ। HCHO दुईटा लिएर हेरौँ न पहिले है, HCHO plus HCHO भयो, HCHO plus HCHO in presence of के त? कङ्क NaOH, ठिक छ। In presence of conc NaOH, यसले एउटा सोडियम साल्ट दिन्छ, यसले एउटा सोडियम साल्ट दिन्छ अनि एउटा यसले अल्कोहल दिन्छ। अब एउटा कार्बनको सोडियम साल्ट भनेको के हुन्छ? HCO अनि ONA, ठिक छ। अनि रिमेनिङ अब कतिवटा कार्बन? एउटा कार्बन, एउटा कार्बनको अल्कोहल भनेको CH3OH। त यसको नाम के भयो गाइस? मिथानोल भयो, यसको नाम भयो मिथानोल र यसको नाम भयो सोडियम फर्मेट है त। यसको नाम के भयो त? रिमेनिङको नाम सोडियम फर्मेट यसको नाम भयो होइन, सोडियम फर्मेट प्लस मिथानोल, ठिक छ। यो भनेको यो तपाईँलाई के भइहाल्यो त? फर्मल्डिहाइड, यो तपाईँलाई भइहाल्यो फर्मल्डिहाइड है, अथवा यसलाई कमन आइयुपिएसीमा के भन्ने? मिथानोल, ठिक छ। This will undergo self oxidation in presence of conc NaOH to give sodium salt plus alcohol methanol, ठिक छ। त्यति कुरा बुझ्नुहोस् ल, ठिक छ। तपाईँले त्यो हाम्रो कुन थियो अघिको हाम्रो कुन थियो त? अल्डोल कन्डेन्सेसन थियो नि। अल्डोल कन्डेन्सेसनमा तपाईँ किटोनको बनाएर सेल्फ आफैले बनाएर देखाउनु त, किटोनको अल्डोल कन्डेन्सेसन गरेर देखाउनु होला है आफैले। You can do yourself. म तपाईँलाई हिन्ट दिइहाल्छु। हिन्ट दिएपछि अब त भइ नै हाल्छ। यसको के गरेर एउटा अल्फा हाइड्रोजन गएर यहाँ चिप्काइदिनु होइन, अल्फा हाइड्रोजन यहाँ गएर चिप्काइदिनु भने के भन्छ? COH। अब यो CH3लाई कहाँ लगिदिने? बोकेर माथि चपक्क चिप्काइदिने होइन। अनि त्यसपछि के हुन्छ? उतापट्टि CH2 अनि C double bond O अनि CH3 छँदैछ, ठिक छ। यो तपाईँलाई प्रडक्ट भइहाल्यो। यो डाइल्युट एनए मैले रियाक्सन नै पुरै गरिदिएछु हिन्ट दिने चक्करमा। यो तपाईँलाई अल्डोल भइहाल्यो है, अल्डोल कन्डेन्सेसन अफ किटोन। अघि अल्डिहाइडको गरिदिएको थिएँ, किटोनको गरेको थिइनँ, अहिले गरिदिएँ है त।
यो तपाईँलाई किटोनको अल्डोल कन्डेन्सेसन भइहाल्यो। ल, केही समस्या छैन होला I guess. ल, यसलाई स्क्रिनसट गरिदिनुहोस्, यसलाई स्क्रिनसट गर्नु होला। क्यानिजारो रियाक्सनको पनि स्क्रिन 15वटा रियाक्सन छ जम्मा हाम्रो इम्पोर्टेन्ट है। तपाईँले यतिवटा रियाक्सन सकिहाल्नु भयो भने मजा आइहाल्छ, ठिक छ होइन? यतिवटा रियाक्सन सकिहाल्नु भयो भने मजा आइहाल्छ, एकदम मजा आइहाल्छ। Coupling reaction, you have coupling reaction here है। के हो गाइस कप्लिङ रियाक्सन भनेको? अब तपाईँहरूलाई कप्लिङ रियाक्सन भन्ने के? कपल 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 हो, कपल, दुईवटा कपल क्या, दुईवटा रिङको कपल हो। एक्जामभरि हामी त्यो कपललाई इमेजिन नगरेर हामी रिङ, बेन्जिन रिङवाला कपललाई याद गरौँ। ल, म तपाईँलाई एउटा कुरा भन्छु। हामीले जस्तै बेन्जिन डायोजिनियम क्लोराइड भनेर सुन्नुभएको छ होला, बिडिसी भनेर, जसलाई हामी मायाले बिडिसी भन्छौँ, N2Cl, ठिक छ, बिडिसी सर्टकटमा भन्छौँ। यसको पुरा नाम के हो त? Benzene diazonium chloride, benzene diazonium chloride यसको नाम हो, जसलाई हामी सर्टकटमा बिडिसी भन्छौँ होइन। सर्टकटमा के भन्छौँ त? बिडिसी भन्छौँ। अब यहाँ हेर्नुहोस् ल, यो बिडिसीको रियाक्सन एउटा गरौँ हामी फिनोलसँग है, फिनोलसँग गरौँ एउटा, हामी के गरौँ त? फिनोलसँग गरौँ। अनि बिडिसीकै रियाक्सन एउटा हामी एनिलिनसँग गरौँ। यो बनाइदिन्छ तपाईँलाई कप्लिङ रियाक्सन, यो भइहाल्छ तपाईँलाई कप्लिङ रियाक्सन। अब यहाँ हेर्नुहोस् ल, यसको मेकानिजम म भनिदिन्छु है तपाईँहरूलाई, यसको मेकानिजम। अब okay, let's have a mechanism here. के के को बिच रियाक्सन मैले भनिदिएँ होइन। अब यसको मेकानिजम सहितको पार्ट हेरौँ है, यसको मेकानिजम सहितको पार्ट, मेकानिजम सहितको प्रडक्ट है। मैले यसरी बनाउन मिल्छ कि मिल्दैन? N2Cl लाई हेर्नुहोस् ल, हरिजेन्टल तरिकाले, ठिक छ। फिनोलको यो भइहाल्यो, फिनोलको OH भइहाल्यो, यो भइहाल्यो तपाईँलाई फिनोल, ठिक छ। यसको हरेक कुनामा एउटा हाइड्रोजन त हुन्छ नि होइन, बेन्जिन रिङको हरेक कुनामा एउटा के हुन्छ त? हाइड्रोजन हुन्छ होइन। अनि मैले के बनाइदिएँ? N2Cl होइन। अब यहाँ यतापट्टि के बनाइदिन्छु त? टक टक यसरी N2Cl, N2Cl लाई चलो है यसरी लेखिदिएँ मैले N2 अनि Cl, ताकि यहाँबाट टक्क हामीले HCl मजाले झिक्न पाऊँ, ठिक छ। HCl यसरी झिकिदिउँ भने बाँकीलाई जोडिदिने है, बाँकीलाई के गर्ने हामी? जोडिदिने यसरी। OH छँदैछ यसरी, हेर्नुहोस् त, यसरी भइहाल्यो। अनि उता N2 बिचमा N2 आइहाल्यो, अनि त्यसपछि बाँकी यतिको छँदैछ, प्लस के भयो त? प्लस HCl बाहिर निस्क्यो है। यसको नाम के हुन्छ? यसको नाम हुन्छ पारा पोजिसनमा हाइड्रोक्सी, त्यही भएर यसको नाम हुन्छ पारा हाइड्रोक्सी एजोबेन्जिन है, पारा हाइड्रोक्सी एजोबेन्जिन, जुन कि एजोडाई पनि भनिन्छ जसलाई, ठिक छ, जसलाई के पनि भनिन्छ गाइस? एजोडाई, ठिक छ। त्यही भएर त coupling reaction is reaction to form the dyes, डाईहरूको reaction हो है यो डाई। यो भनेको बिडिसी बेन्जिन डाइजोनियम क्लोराइड भइहाल्यो। फेरि अब के गरौँ? एनिलिनको रियाक्सन गरौँ है गाइस, एनिलिनको रियाक्सन गरौँ। यो कप्लिङ रियाक्सन भइहाल्यो टोटल है। एनिलिन भनेको NH2, ठिक छ। एनिलिन भनेको के भइहाल्यो? NH2। अब यसैलाई रियाक्सन मैले के गरेँ, केसँग गरेँ त? टक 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 टक, यो भइहाल्यो NH2। यसको नाम के हो गाइस? एनिलिन है। यसको नाम के भयो त? एनिलिन। कुन लिन? एनिलिन, ठिक छ। अब यो एनिलिन भइहाल्यो यतापट्टि। ल, मैले सुरुमा फिनोलसँग गरेँ, त्यसपछि एनिलिनसँग गरेँ है। अब यो यसको कुनामा पनि एउटा हाइड्रोजन त हुन्छ नै, फेरि पनि सेम टु सेम मेकानिजम गरौँ है। यहाँ N2 छ, बाँकी यसरी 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 छँदैछ, ठिक छ। अब यसलाई हामीले के गर्यौँ त? रियाक्सन गरेर एचले Cl लाई उडायो होइन। एचले Cl लाई उडायो भने बाँकीलाई जोड दिने, के दिन्छ यसलाई? यसले हामीलाई के दिन्छ? बाँकीलाई जोड दिँदाखेरि यसरी हेर्नुहोस् त, NH2 यति गरिदिँदाखेरि यहाँ बिचमा N2 छँदैछ, Cl त बाहिर निस्क्यो नि त होइन, प्लस HCl बाहिर निस्क्यो। यसको पारा पोजिसनमा हाइड्रोक्सी थियो, अब यसको पारा पोजिसनमा के छ? एमिनो छ होइन। यसको पारा पोजिसनमा के छ? एमिनो, पारा एमिनो एजोबेन्जिन होइन, पारा एमिनो के भयो त? एजोबेन्जिन है। यो डाइजहरू ओरेन्ज र येलो डाईहरू बनाउँछ है। यो ring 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 couple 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 बनेको कारणले यसलाई हामीले कप्लिङ रियाक्सन भनिदिएकै हो है। यसलाई हामीले के भनेको त? कप्लिङ रियाक्सन भनेको गाइस, के भनेको? कप्लिङ रियाक्सन है। This is called as coupling reaction है, ठिक छ। ज्यादा उता उता दिमाग नलाउनुहोस्, है। इक्जामभरि चाहिँ हामीले कप्लिङ भनेर कप्लिङमा हामीले एनिलिन अनि aniline BDC, phenol BDC reaction करो, प्रडक्ट पाओ एजोडाइज है। यति हो कुरा। ओके, अब आयो राइमर टाइमन रियाक्सनको पालो हैन guys. Okay, so Reimer, talking about Reimer Tiemann reaction is very easy. Okay, what we need to make is salicylaldehyde. Salicylaldehyde, ठिक छ, हामीलाई स्यालिसल्डिहाइड बनाउनु पर्ने हुन्छ। अब यहाँ हेर्नु ल, स्यालिसल्डिहाइड बनाउनु पर्ने हुन्छ। अब एउटा कुरा ल, हाम्रो फिनोल जुन हुन्छ, फिनोल यो कुन डाइरेक्टर हो भन्ने कुरा हो क्या। कुन डाइरेक्टर भन्नाले फिल्मको डाइरेक्टर होइन, ठिक छ, अर्थोपारा डाइरेक्टर हो कि मेटा डाइरेक्टर हो, ठिक छ। यो फिनोल यसमा के हुन्छ भने फिनोल प्लस क्लोरोफर्मले रियाक्सन गर्छ है गाइज। यसमा के गराउने हामीले फिनोललाई क्लोरोफर्मसँग रियाक्सन गराउने, क्लोरोफर्मसँग रियाक्सन गराउने in presence of aqueous NaOH at 0 to 70 degree Celsius, ठिक छ। यसले दिने भनेको हामीलाई अर्थोस्यालिसल्डिहाइड, स्यालिसल्डिहाइड हो, अर्थोपारा दुइटै दिन्छ, ठिक छ, अर्थोपारा दुइटै दिन्छ। कुन इम्पोर्टेन्ट हुन्छ कुन मेजर हुन्छ भन्ने कुरा हो। Ortho is major. Phenol ल्याउँ है, फिनोल टक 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 टक, this is your phenol OH, ठिक छ, यसको नाम हो फिनोल, ठिक छ। क्लोरोफर्म ल्याऊ, क्लोरोफर्मको फर्मुला 1,1,1 ट्राइक्लोरोमिथेन होइन, यसको नाम आइयुपिएसी नेम है, यसको नाम के भइहाल्यो त क्लोरोफर्म, ठिक छ। यसलाई केसँग रियाक्सन गरे एनएओएचसँग, एक्वस एनयुएचसँग रेजेन्टको रूपमा रियाक्सन गरिदिए, ठिक छ। एट 0 देखि 70 डिग्री सेल्सियससम्म, ठिक छ नि, हिट गरिदियो भने यसले दिने भनेको बाई प्रडक्ट के हो हामीलाई अर्थोसेलिसल्डिहाइड। अर्थो पारा डाइरेक्टर हो क्या, ओएच छँदैछ, सिएचओ ग्रुप आउँछ, अर्थो पोजिसनमा सिएचओ आयो, पारा पोजिसनमा पनि आउँछ, मेजर प्रडक्ट भनेको अर्थो हुन्छ, त्यही भएर हामीले अर्थो मात्र लेख्यौँ है, अर्थो स्यालिसल्डिहाइड। धेरै इजी छ, यो नाम याद राख्नु है। अथवा यसको आइयुपिएसी नेम भन्दाखेरि के हुन्छ त यसको IUPAC name 1 2 2 hydroxy 2 hydroxy, बाँकी बेन्जल्डिहाइड छँदैछ, 2 हाइड्रोक्सी बेन्जल्डिहाइड यसको नाम भइहाल्यो है, 2 हाइड्रोक्सी बेन्जल्डिहाइड प्लस बाई प्रडक्टमा के दिन्छ NaCl plus H2O हामीसँग छँदैछ। बस के छ यसमा राइमर टाइमन रियाक्सन, बात खतम, सक्यो राइमर टाइमन रियाक्सन हैन। बहुत इजी छ सर, बहुत इजी हैन, ल लिख लियो, ठिक छ, थोड़ा सा कॉपी में भी लिख लियो, एग्जाम में भी लिख लियो, ठिक छ नि, इम्पोर्टेन्ट छ एक्जामको लागि है। राइमर टाइमन रियाक्सन 15वटा रियाक्सन भने नि इम्पोर्टेन्ट है। ल यो हेरौँ, Hofmann's method for Hofmann's bromamide reaction. यो भनेको सबैभन्दा बढी इम्पोर्टेन्ट क्वेसन हो, किनभने तपाईँहरूलाई 1 degree 2 degree 3 degree amines सेपरेसनको लागि होइन, 1 degree 2 degree 3 degree अमाइन्सको सेपरेसनको लागि युज हुने भनेको एउटा तपाईँहरूलाई हफम्यान्स मेथड, जुन कि लङ क्वेसनमा आउँछ एक्जाममा होइन। यो भइहाल्यो हफम्यान्स मेथड, ठिक छ। यो लङ क्वेसनमा भेरी इम्पोर्टेन्ट क्वेसन म तपाईँहरूलाई गराउँछु पनि यो, ठिक छ, टेन्सन नलिने। यो भनेको एउटा क्वेसन भइहाल्यो। अर्को भनेको मोस्ट इम्पोर्टेन्ट भनेको तपाईँहरूलाई यही क्वेसन हो क्या 2 मार्क्समा, ठिक छ। मोस्ट इम्पोर्टेन्ट भनेको 2 मार्क्समा अमाइन्सबाट यही क्वेसन हो ल। अब यसलाई के पनि भनिन्छ भने खासमा also called as decarboxylation reaction है गाइज, अल्सो कल्ड एज के भनौँ त यसलाई डिकार्बोक्जाइलेसन रियाक्सन है। डिकार्बोक्जाइलेसन रियाक्सन पनि भनेको किनभने सिओ ग्रुपको रिमुभल हो ल, सिओ ग्रुपको। अब यहाँ हेर्नु ल, यो रियाक्सन तपाईँहरूलाई कन्भर्जनमा आयो भने it reduces the number of carbon भनिदिने ल, it reduces the number of carbon, एउटा कार्बनलाई घटाउने काम गरिदिन्छ है यसले, ठिक छ, एउटा कार्बनलाई घटाउने काम गरिदिन्छ डिकार्बोक्जाइलेसन रियाक्सन, त्यही भएर त भनेको होइन। अमाइड भनेको यहाँ सुन्नुहोस् ल, यहाँ यसले के गर्छ भने अमाइडलाई हामी रियाक्सन गर्छौँ, amide gets converted into amine, ठिक छ। अमाइड चाहिँ केमा कन्भर्ट हुन्छ त गाइज? अमाइनमा कन्भर्ट हुन्छ। अमाइड भनेको के हो? इक्जाम्पल, यो तपाईँको इक्जाम्पल हो अमाइडको। This is an example of amide. This gets converted into एउटा सिओ बिचको सिओ ग्रुपलाई हट्छ, सिओ ग्रुप हट्यो भने के बन्यो? CH3 NH2, एउटा के भयो त? एउटा कार्बन घट्यो हैन। त्यसै गरी अब यहाँ हेर्नु ल, अब इक्जाम्पल नै लिइहालौँ। अब मैले के भने अब रियाक्सन लेखौँ CH3CONH2 है, यसलाई हामीले एक्वस Br2 with NaOH अथवा KOH हामीले रियाक्सन गर्ने हो, ठिक छ। अनि यसले के दिन्छ हामीलाई?
सिओ ग्रुप चट्टै हट्छ, डिकार्बोक्साइलेसन हुन्छ सिओ ग्रुपको। अनि के दिन्छ यसले हामीलाई? CH3NH2 plus NaBr plus NaBr plus H2O हैन। यसको नाम के भइहाल्यो त? यसको नाम भइहाल्यो मिथानामाइन, मिथानामाइन, ठिक छ। यसको नाम मिथानामाइन। यसको नाम के भइहाल्यो त? इथानामाइड। यसको नाम भइहाल्यो इथानामाइड, इथानअमाइड है। यसको नाम भयो इथएनअमाइड, ठिक छ। एक्वस Br2 सँग हामीले रिएक्सन गर्ने गर्छौँ है, ठिक छ। हिट गरिदिनुहोस्। यसले हामीलाई के दिन्छ त? एउटा कार्बन रिडक्सन हो क्या, एउटा कार्बन रिड्युस भयो नि त हैन, डिकार्बोक्साइलेसन भयो, ठिक छ। यसलाई पनि स्क्रिनसट गरिहाल्नु, it is most important for your exam point of view है, एक्जामको लागि इम्पोर्टेन्ट छ है यो रिएक्सन। ल ल, यो पनि भयो होला। त्यसपछि हामी अर्कोमा जाउँ। हेर्नुहोस् ल, हेर्नुहोस् ल, यो भनेको esterification reaction. Esterification reaction is very important for your exam। ल, यसको काम के हो भने टु प्रिपेयर इस्टर, ठिक छ। टु प्रिपेयर के अरे? इस्टर। इस्टर बनाउने काम हुन्छ। इस्टर भनेको कस्तो हुन्छ भने तपाईँलाई RC double bond O OR R dash भनौँ, ओआर नै भनौँ ल, ओआर सुरुमा आर, यो भनेको सिमेट्रिकल इस्टर भइहाल्यो है गाइज। यो भनेको के भइहाल्यो तपाईँलाई? This is symmetrical ether है, having same alkyl group, symmetrical ether, ester, ether भन्छ इस्टर, सिमेट्रिकल इस्टर, ठिक छ, हेभिङ सेम अल्काइल ग्रुप। अब अनसिमेट्रिकल कस्तो हुन्छ? आरसी डबल बोन्ड ओ अनि ओआर ड्यास, दुइटै साइड अर्को अर्को फङ्सन, अर्को अर्को अल्काइल ग्रुप छ। This is unsymmetrical ester है, this is unsymmetrical ester, कुरा बुझ्नु होला है। अब यसलाई हामीले प्रिपेयर चाहिँ कसरी गर्ने भने कार्बोक्सिलिक एसिडको युज गरेर है त। कार्बोक्सिलिक एसिडलाई युज गर्ने। कार्बोक्सिलिक एसिडलाई हामीले के गर्ने हो भने खासमा कार्बोक्सिलिक एसिडलाई के गर्ने त? अल्कोहलसँग रियाक्सन गरिदिने है। कार्बोक्सिलिक एसिडलाई अल्कोहलसँग रियाक्सन गरिदिने in presence of concentrated H2SO4, conc H2SO4। This is reversible reaction। अनि यसले दिने भनेको हामीलाई वाटर निस्किन्छ अनि वाटर निकालेर H2O हामीलाई दिन्छ। This is complete esterification reaction। अब यहाँ हेर्नु ल, म तपाईँलाई मेकानिजम सहित भनिदिन्छु है त, यसको मेकानिजम सहित भनिदिन्छु है तपाईँहरूलाई। यहाँ हेर्नु, कार्बोक्सिलिक एसिड भनेको CH3 C double bond O अनि OH हुन्छ, OH यसरी। अब यसमा के गरौँ हामी, एउटा अल्कोहल, कुनै पनि अल्कोहल ल्याइदिउँ। सपोज HOCH2CH3, यसको नाम के भइहाल्यो? इथानोल है, यसको नाम भयो इथानोल। मैले उल्टो पछाडिबाट लेखेको छु है। यसको नाम के भइहाल्यो त? Ethanoic acid, ethanoic acid. Common name यसको भन्दाखेरि के भन्छ? Acetic acid. Common name यसको एसिटिक एसिड, सिम्पल छ। अब यसलाई के गर्ने? कङ्क H2SO4 को प्रेजेन्समा रियाक्सन गरिदिने। अनि यसले के गर्छ भने चट्ट हामीलाई वाटर तानिदिन्छ, H2O यसरी तानिदिन्छ। H2O तानिदियो, वाटर निस्क्यो, रिमेनिङलाई जोडिदिने, CH3 C double bond O अनि O CH2 CH3 plus H2O बाहिर निस्क्यो, हो कि होइन? प्लस के भयो त? H2O बाहिर निस्क्यो। यसको नाम के हुन्छ त? इथाइल इथानोइट भयो भएन? यसको नाम के भयो त? इथाइल इथानोइट यसको नाम भयो, हो कि होइन? यसको नाम भयो इथाइल इथानोइट, हैन? बस बात खतम। के छ र गाह्रो? This is esterification reaction। तपाईँहरूलाई एउटा टास्क है, अब तपाईँहरूलाई टास्क CH3 ल HCH गरौँ ल, HC double bond O OH plus CH3OH है। यसको प्रडक्ट तपाईँहरूले कमेन्टमा लेख्नुहोस् ल। यदि तपाईँहरूले फुल भिडियो वाच गर्दै हुनुहुन्छ भने यसको प्रडक्ट चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु पर्यो है। सेम मेकानिजम है, सेम मेकानिजम, सब कुरा सेम। यसलाई स्क्रिनसट गर्नुहोस्, फटाफट स्क्रिनसट गर्नु होला, भयो होला है। सबै चिजको टाइम दिन्छु म है। नेक्स्ट रियाक्सन अक्सो प्रोसेस है, oxo process, it is also important for your exam। Oxo process ल, यसमा हामीले बेसिकली बनाउने भनेको अल्कोहल हो है, झुट नबोल्दा अल्कोहल बनाउने हामीले है। कसरी भने अल्किन ल्याउ सुरुमा, अल्किन, ठिक छ। हामीले लिने भनेको अल्किन, यसलाई रियाक्सन गर्ने भनेको हामीले वाटर ग्याससँग है, वाटर ग्याससँग in presence of dicobalt octacarbonyl, dicobalt octacarbonyl, यसको मतलब बुझ्नुहोस् ल, carbonyl, dicobalt octacarbonyl, dicobalt cobalt CO, carbonyl CO whole 4, ठिक छ। अब यसलाई के गरौँ, होल 2 गरिदियो भने यो दुईवटा कोबाल्ट, डाइकोबाल्ट, 4 दुना 8 कार्बोनाइल, डाइकोबाल्ट अक्टा कार्बोनाइल भइहाल्यो। यो चाहिँ क्याटलिस्टको रूपमा युज गर्ने ल, हामीले यसलाई के को रूपमा युज गर्ने, क्याटलिस्टको रूपमा हामीले यसलाई युज गर्ने है। अल्किन प्लस वाटर ग्यास, ठिक छ। यसले दिन्छ हामीलाई के दिन्छ, अल्डिहाइड दिन्छ है गाइस, अल्डिहाइड दिन्छ। अल्किन प्लस वाटर ग्यासले के दिन्छ, अल्डिहाइड। यस यहाँ युज गर्ने भनेको यही यो वाला हामीले यहाँ युज गर्ने क्याटलिस्टको रूपमा। अनि यसलाई हामीले फर्दर रिडक्सन गर्ने हो, ठिक छ। फर्दर के गर्ने, हामीले यसलाई रिडक्सन गर्ने हो। अल्डिहाइडको रिडक्सनले हामीलाई के दिन्छ, अल्कोहल दिन्छ, ठिक छ। अल्डिहाइडको रिडक्सनले हामीले के दिन्छ त, अल्कोहल दिन्छ। अब यहाँ तपाईँले अल्डिहाइड जुन पाउनुहुन्छ नि, यो वान मोर कार्बन हुन्छ, एउटा कार्बन थपेर आउँछ, ठिक छ। एउटा वान मोर कार्बन, एउटा कार्बन के हुन्छ, थपेर आउँछ, किनभने वाटर ग्यासमा पनि त तपाईँलाई एउटा कार्बन हुन्छ नि त। वाटर ग्यासको फर्मुला पहिले बुझ्नुहोस् न। वाटर ग्यासको फर्मुला के हुन्छ, CO plus H2 है। CO plus H2 भनेको के को फर्मुला हो, वाटर ग्यास। त यस्तै रियाक्सन, यही रियाक्सन त हो, बाँकी त अब तपाईँ गरिहाल्नुहुन्छ है। अल्किन ल्याऊ ल, अल्किन CH2 double bond CH2, यसको नाम के भइहाल्यो, इथिन, ठिक छ। यसलाई मैले रियाक्सन गरेँ CO plus H2 को प्रेजेन्समा, यो तपाईँलाई भइहाल्यो वाटर ग्यास CO plus H2, ठिक छ। के को प्रेजेन्समा त, डाइकोबाल्ट अक्टाकार्बोनाइल, CO CO को होल 4 होल 2, यो भइहाल्यो तपाईँलाई डाइकोबाल्ट अक्टाकार्बोनाइल, ठिक छ। यसले के दिन्छ, एक दुईवटा कार्बनको इथिन थियो, एउटा कार्बन थप्यो भने तिनवटा कार्बनको अल्डिहाइड भनेको CH3 CH2 CHO, ठिक छ। यसको नाम के हुन्छ, हुन पुग्छ प्रोप्यानल है। यसको नाम के हुन पुग्छ, प्रोप्यानल। अब यो प्रोप्यानलको हामी फर्दर के गरिदिने गाइज, रिडक्सन गरिदिने, H2NI reduction. Reduction गर्दा तिनवटा कार्बनको अल्कोहल भनेको के हुन्छ, तिनवटा कार्बनको अल्कोहल भनेको CH3 CH2 CH2 OH, one अल्डिहाइडले हामीलाई 1 डिग्री अल्कोहल दिन्छ होइन। यसको नाम के भयो त, प्रोप्यानोल यसको नाम भइहाल्यो है, प्रोप्यानोल यसको नाम भइहाल्यो। This complete process is called as oxo process है। यो यहाँदेखि तपाईँको रियाक्सन भइहाल्यो है, रियाक्सन भइहाल्यो। मैले तपाईँलाई मेकानिजम भनिदिएँ नि, इलाबोरेट गरिदिएँ। दुईवटा कार्बन एउटा थपिन्छ, यो दिन्छ अल्डिहाइड, अल्डिहाइडको रिडक्सन हुँदा अल्कोहल दिन्छ। यो कुरा थाहा नै छ तपाईँलाई, हो कि होइन? यो वाटर ग्यास भइहाल्यो। प्रड्युसर ग्यास भनेको पनि सिकिहाल्नु होला, पछि कतै कतै काम लाग्न सक्छ। प्रड्युसर ग्यास भनेको CO plus N2 हो ल। CO plus N2 भनेको के हो त? CO plus N2 भनेको प्रड्युसर ग्यास हो ल। यो चाहिँ नझुक्किनु। H2 भनेको वाटर ग्यास भइहाल्यो, N2 भनेको प्रड्युसर ग्यास भइहाल्यो। बस बात खत्म, बस इतनी सी बात है, हमें तुमसे प्यार है, भयो हैन। यो भइहाल्यो अक्सो प्रोसेस। ल यसलाई पनि टक्क स्क्रिनसट गर्नु होला एकपल्ट, म हटिदिएँ। ल screenshot done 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 done. Okay, oxo process पछि आयो Williamson synthesis, etherification reaction, not esterification, etherification reaction. यो इस्टरिफिकेसन होइन, यो इथरिफिकेसन हो, ठिक छ। यसमा हामीले इथर सिन्थेसिस गर्ने हो, ठिक छ। विलियमसन सिन्थेसिस यो इथरको मोस्ट इम्पोर्टेन्ट रियाक्सन हो, मोस्ट इम्पोर्टेन्ट फ्रम इथर, इथरबाट चाहिँ, ठिक छ। इथर भनेको खासमा हो के भन्नुहोस् त? इथर भनेको हो के? इथर भनेको ROR, ठिक छ, अथवा ROR dash, ठिक छ। ROR ROR dash, यो भनेको सिमेट्रिकल इथर भइहाल्यो है, यो भनेको भइहाल्यो सिमेट्रिकल इथर हैन। अनि यो भनेको तपाईँलाई भइहाल्यो अनसिमेट्रिकल इथर। के गाह्रो छ र? सिमेट्रिकल इथर अनि यो भइहाल्यो अनसिमेट्रिकल इथर, ठिक छ। धेरै सजिलो। अब गर्ने यसको नाम पनि थाहा हुनु पर्यो ल, अल्कोक्सी अल्केन। आइयुपिएसी नेम यसको के हो? आइयुपिएसी नेम यसको के हो त? अल्कोक्सी अल्केन है, थाहा हुनुपर्ने कुरा। Alkoxy alkane, alkoxy alkane. Alkoxy चाहिँ अक्सिजनसँग एट्याच भएको अल्काइल ग्रुप हो। यसको कमन नेम भन्दाखेरि के हुन्छ त? यसको कमन नेम भन्दाखेरि के हुन्छ त? अल्काइल इथर, अल्काइल इथर हैन। जस्तो डाइइथाइल इथाइल इथाइल डाइइथाइल इथर हैन, ट्राइइथाइल इथर, ट्राइइथाइल नभनौँ, डाइइथाइल इथर अथवा अल्काइल इथर हैन। अब यहाँ हेर्नु ल, यसको के हुन्छ भने सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्छ ल यसले यसले केसँग रियाक्सन गर्छ? सोडियम अल्कोक्साइडसँग रियाक्सन गर्छ। सोडियम अल्कोक्साइड है, आरओएनए भनौँ, ठिक छ। आरओएनए, सोडियम अल्कोक्साइड भनेको के हो? आरओएनए। यसले हेलो अल्केनसँग रियाक्सन गर्छ है गाइस। केसँग रियाक्सन गर्छ त? हेलो अल्केनसँग रियाक्सन गर्छ। यसले दिन्छ भनेको इथर दिन्छ, ठिक छ। दिने भनेको इथर हो। अब यहाँ हेलो अल्केन भनेको एउटा इक्जाम्पल भन्नु, आरसिएल होइन, आरसिएल यसको नामै लेखिदिउँ न एउटा जेनेरल। ल पहिले general reaction RCl RX general लेख्नु भने यहाँ पनि एक्स लेखौँ न होइन, आरएक्स। यसले के रियाक्सन दिन्छ भने यसले टक्क सिएक्सलाई उडाउँछ, एनएले एक्सलाई उडाउँछ, प्लस के भयो त? एनएएक्स। नेक्स्ट के हुन्छ? आरओआर प्लस एनएएक्स, यो के भइहाल्यो तपाईँलाई? इथर भइहाल्यो होइन। यो एउटा जेनेरल रियाक्सन भइहाल्यो, जेनेरल रियाक्सन। अब एउटा हामी इक्जाम्पल लिएर गरौँ ल। जस्तो यसको नाम भइहाल्यो सोडियम इथोक्साइड है, यसको नाम के भयो त? सोडियम इथोक्साइड, ठिक छ, सोडियम इथोक्साइड। यसलाई हामी रियाक्सन गरौँ एनएसिएलसँग। एनएसिएल यसरी लेख्न मिल्छ नि, ए सरी एनएसिएल अरे CH3Clसँग अथवा CS ethyl chloride भनौँ न, CH2CH3। यसको नाम के भइहाल्यो? इथाइल क्लोराइड है, अथवा आइयुपिएसीमा के भन्ने त? क्लोरोइथेन होइन, क्लोरोइथेन, सबैको दुईवटा नाम हुन्छ नि, क्लोरोइथेन, ठिक छ। अब यसले रियाक्सन कसरी गर्छ? टक्क एनएले सिएललाई उडाउँछ होइन, एनएले सिएललाई उडायो भने रिमेनिङ के? CH3 CH2 अनि अक्सिजन CH2 CH3 plus के भयो त? एनएले कसलाई उडायो? सिएललाई उडायो, भएन त? इथर भएन। यसको नाम के भइहाल्यो? इथोक्सी इथेन भएन। यसको नाम के भयो त? इथोक्सी इथेन अथवा कमन नेम भन्दाखेरि के भयो त? डाइइथाइल इथर भइहाल्यो, डाइइथाइल इथर। यो सिमेट्रिकल इथर बनाइदियो। यसले के बनायो त हाम्रो? सिमेट्रिकल इथर है। This made symmetrical ether. Now you will make unsymmetrical ether by yourself and do comment down है। अनसिमेट्रिकल इथर कसरी बनाउने? CH3 product के बनाउँछ यसले मलाई भन्नु ल। CH3ONA plus Cl CH2 CH3, ठिक छ। यसले के प्रडक्ट बनाउँछ मलाई कमेन्ट गरेर भन्नु होला है। प्रडक्ट कमेन्टमा प्रडक्टको आइयुपिएसी नेम लेखेर कमेन्ट गर्नु होला है, यदि फुल भिडियो हेर्दै हुनुहुन्छ भने है। यसको यो तपाईँको सेल्फ टास्क, do your self, ठिक छ। यसलाई यतिलाई स्क्रिनसट टक्क चटक्क स्क्रिनसट गरिहाल्नुहोस् त। मैले साइड दिएँ, यसलाई स्क्रिनसट गर्ने वातावरण दिएँ है, यसलाई स्क्रिनसट गर्नु होला। ल नेक्स्ट हाम्रो कार्बोलामाइन रियाक्सन छ है guys. Carbylamine reaction, it is important for your exam. Carbylamine reaction generally basically it is a test of primary amines है। It is test of के भनौँ त? टेस्ट अफ प्राइमरी अमाइन्स, ठिक छ। प्राइमरी अमाइन्सको टेस्ट के हुन्छ भनेर सोधियो भने पनि हामीले यही गर्ने हो, कार्बोलामाइन टेस्ट नै गर्ने हो, ठिक छ होइन। कार्बोलामाइन टेस्ट गर्ने हो, प्राइमरी अमाइन्सको टेस्ट लेख भनिदियो भने चाहिँ, ठिक छ होइन। अनि त्यस ओके, अब अलिकति साउन्ड आइरहेछ कि नोइज। ल यहाँ हेर्नु ल, टेस्ट अफ प्राइमरी अमाइन। अब हामी के लियौँ भने अमाइन लियौँ, ठिक छ। 1 डिग्री अमाइन, प्राइमरी अमाइन लिनु पर्यो है, 1 डिग्री अमाइन लिनु पर्यो। यसलाई क्लोरोफर्मसँग रियाक्सन गर्नु पर्यो in presence of alcoholic NaOH, ठिक छ, अल्कोहोलिक NaOH। यसले दिने भनेको हामीलाई आइसोसाइनाइड हो गाइस है। आइसोसाइनाइडको प्रेसिपिटेट दिन्छ भने हामीले बुझ्नुपर्छ त्यो के थियो त। आइसोसाइनाइडको प्रेसिपिटेट दिँदाखेरि हामीले बुझ्नुपर्छ त्यो चाहिँ हाम्रो प्राइमरी अमाइनको 1 डिग्री अमाइन थियो भनेर बुझ्नुपर्छ। अब जस्तो इक्जाम्पल लिए है, जेनरल रियाक्सन पहिले RNH2, ठिक छ, RNH2, ठिक छ। यसलाई हामीले के गर्यौँ त? Chloroform CHCl3 with alcoholic NaOH reaction गरेँ मैले है। अल्कोहोलिक NaOH के गरिदिएँ? रियाक्सन। यसले हामीलाई के दिन्छ? RNC दिन्छ है। RNC plus NaCl plus H2O by प्रडक्टहरू यताउता बाई प्रडक्ट भइहाल्यो। बाई प्रडक्ट त्यति मतलब भएन। मेन प्रडक्ट हाम्रो के दियो त? आइसोसाइनाइड, अल्काइल आइसोसाइनाइड दिन्छ है यसले, अल्काइल आइसोसाइनाइड।
साइनाइड। यसमा कार्बन थपिन्छ, अल्काइलमा एउटा कार्बन थपिन्छ, कहाँबाट? एनसी, एनसी ठिकै छ ल, एनसी एउटा कार्बन कहाँबाट आयो त? हामीलाई क्लोरोफर्मबाट आयो, ठिक छ। क्लोरोफर्मबाट के भयो त? हामीलाई एउटा कार्बन आएको हो, ठिक छ। क्लोरोफर्मबाट हाम्रो के भएको त? एउटा कार्बन आएको। This carbon came from एउटा क्लोरोफर्म, ठिक छ। अब यसको रियाक्सन इक्जाम्पल बुझौँ है, एउटा इक्जाम्पल जस्तै कि CH3 CH2 NH2, ठिक छ। CH3 CH2 NH2 छ हामीसँग, CH2 अनि NH2। यसको नाम के भइहाल्यो? इथेनामाइन, इथेन अमाइन यसको नाम हो। यसलाई के गरे त? NaOH, alcoholic NaOH with chloroform CHCl3 सँग रियाक्सन गरे, ठिक छ। यसले के दिन्छ? CH3 CH2 CH3 CH2 NC N triple bond C, ठिक छ। यहाँ कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड छ है, तपाईँहरूलाई अलिअलि कन्फ्युजन हुन्छ होइन। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यहाँ एउटा एरो देखाउने, प्लस NaCl छँदैछ, NaCl plus H2O है। यसको नाम के भयो त? यसको नाम इथाइल आइसोसाइनाइड, इथाइल आइसोसाइनाइड अथवा नाइट्राइलको टर्म्समा भन्दाखेरि यसको नाम के भन्ने? Or propane isonitrile, propane isonitrile। ल, यसको नाम भयो, ठिक छ। अब तपाईँलाई डिफ्रेन्स भन्छु ल। साइनाइड भनेको कार्बन, यो भइहाल्यो तपाईँलाई साइनाइड, ठिक छ। यो भइहाल्यो तपाईँलाई साइनाइड, ठिक छ। अब यहाँ हेर्नु, नाइट्रोजन 1 2 3 ट्रिपल बोन्ड कार्बन के हुन्छ यहाँ? यहाँ एउटा कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड, यहाँ हामीले हाल्ने भनेको कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड हो, ठिक छ। कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड जुन कि जसलाई हामी के पनि भनिन्छ, अर डेटिभ बोन्ड पनि भन्छौँ, ठिक छ। डेटिभ बोन्ड पनि भनेर भन्छौँ, जसमा के हुन्छ भने lone pair of electron sharing हुन्छ है। यसमा कार्बन नाइट्रोजनमा लोन पेयर इलेक्ट्रोन हुन्छ नि, त्यो सेयरिङ गर्छ। यसले के गर्छ त? सेयरिङ। 1 2 3, 1 2 3 4 5, 1 2 3 4 5, जम्मा पाँचवटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ नि, एक दुईवटा भयो, तिनवटा भयो, अनि दुईवटा एक्स्ट्रा इलेक्ट्रोन हुन्छ नि, one pair extra lone pair of electron होइन। लोन पेयर डोनेट हुन्छ क्या, lone pair of electron is donated to neighboring carbon so that its bond will be balanced, so that its electron will satisfy. This is carbylamine reaction है guys, ठिक छ। This is के अरे carbylamine reaction, very important reaction है। This is carbylamine reaction. बस यसलाई स्क्रिनसट, यसलाई पनि स्क्रिनसट गर्नु होला, चटक्क स्क्रिनसट गरिदिनुहोस् छिटो है। ल, यसलाई पनि स्क्रिनसट गरेर राख्नु होला। अब नेक्स्ट रियाक्सन हाम्रो के छ भने नेक्स्ट रियाक्सन रोजेनमन्ड रिडक्सन। हेर्नु, Rosenmund iodoform 2,4 DNP, silver mirror, fermentation, ozonolysis अनि Wurtz reaction. Last is your Wurtz reaction. कतिवटा बाँकी छ त? 1 2 3 4 5 अनि 6 7, अब रोजेनमन्ड मिलाएर सातवटा रियाक्सन जम्मा बाँकी छ, आठवटा भयो, ठिक छ। आठवटा रियाक्सन भइसक्यो, अझै सातवटा रियाक्सन बाँकी छ। अब फटाफट गरौँ ल, फटाफट यो 15वटा टप 10 टप 15 रियाक्सन गरिहाल्नुपर्छ है गाइज। रोजेनमन्ड रिडक्सनमा हामीले बेसिकली के गर्ने हो भने यसमा हामीले लिने, यसमा हामीले गर्ने भनेको रिडक्सन हो। के को रिडक्सन हो भने कार्बोनाइल क्लोराइडको, ठिक छ। जस्तै RC double bond O X, ठिक छ। यसलाई हामीले के गर्ने हो त? रिडक्सन गर्ने हो। Reduction H2 in presence of, यसलाई हामीले के गर्ने हो त? रिडक्सन गर्ने हो, ठिक छ। यसलाई हामीले रिडक्सन गर्ने हो, रोजेनमन्ड रिडक्सन होइन, PdBSO4, यस PdBSO4सँग रिडक्सन गर्ने हो। PdBSO4 जसलाई लिन्डलर क्याटलिस्ट भन्छ, पोइजन बाई के अरे सल्फर अथवा सल्फर हालौँ होइन। यसले हामीलाई के दिन्छ त? RCHO plus एचले एक्सलाई तानिदिन्छ, HX बनाइदिन्छ है। यो रोजेनमन्ड रिडक्सन हो। एक्जाम्पल भनौँ है, अब यसको एक्जाम्पल त्यो जेनरल रियाक्सन भइहाल्यो। एक्जाम्पल भनौँ, PdBSO4लाई हामीले के भन्छौँ त? PdBaSO4लाई हामीले के भन्छौँ? लिन्डलर्स क्याटलिस्ट पनि भन्छौँ ल गाइज, लिन्डलर्स क्याटलिस्ट पनि भन्छौँ PdBSO4लाई, ठिक छ, नो डाउट here. अब यहाँ हेरौँ, suppose CH3 C double bond O Cl, यसको नाम के भयो त? यसको नाम भयो इथानोइल, यसको नाम भयो इथानोइल क्लोराइड, इथानोइल क्लोराइड, ठिक छ। यसलाई हामी के गरौँ? H2, H2 भनेको HH भनेर लेख्न मिल्यो नि, होइन? PdBSO4 poison by sulphur, ठिक छ, poison by sulphur done heating। के गर्छ? एचले सिएललाई टक्क उडाइदिन्छ। एचले सिएललाई उडायो भने रिमेनिङ के भयो? एचले सिएललाई उडायो भने CH3 C double bond O अनि एच आयो, प्लस के भयो त? एचलाई सिएललाई उडायो, यसको नाम के भयो त? यसको नाम भयो गाइज इथानोल है, इथानोल अथवा कमन नेम के भयो त यसको? Acetaldehyde. यसको कमन नेम के भयो त गाइज? एसिटल्डिहाइड अथवा इथानोल। ल बस बात खतम। This is Rosenmund reduction. के छ र यसमा गाह्रो, होइन? अल्डिहाइड बनाउने काम त हो नि। ल यसलाई स्क्रिनसट गर्नुहोस् छिटो fast. Done. Next is iodoform test. ल यसमा अलिकति ध्यान दिनुहोस्, ठिक छ। आयोडोफर्म टेस्टमा यसमा हामीले बेसिकली गर्ने भनेको के हो भने आयोडोफर्म टेस्टमा आयोडोफर्म बनाउने हो, CHI3, ठिक छ। CHI3 जस्तै CHCl3 भनेको के हो? CHCl3 भनेको क्लोरोफर्म हो नि हाम्रो। CHCl3 भनेको क्लोरोफर्म हो। त्यसै गरी CHI3 भनेको के हुन्छ? आयोडोफर्म, ठिक छ। CHI3 भनेको के हुन्छ गाइज? आयोडोफर्म हुन्छ। CHI3 भनेको आयोडोफर्म हुन्छ। यसको पिपी प्रेसिपिटेट भनेको कस्तो हुन्छ? येल्लो प्रेसिपिटेट हुन्छ, पेल येल्लो, पेल येल्लो पिपिटी हुन्छ है। यसमा हामीले बेसिकली कस्तो टाइपको कम्पाउन्डहरू जस्तो अल्डिहाइड भइहाल्यो होइन, एउटा तपाईँलाई अल्डिहाइड भइहाल्यो, जस्तो के के रियाक्सन गर्न सक्छ भने आयोडोफर्म टेस्टमा अल्डिहाइडले गर्छ, ठिक छ, अल्डिहाइडले गर्छ। अर्को भनेको किटोनले गर्छ, ठिक छ, अर्को भनेको किटोनले गर्छ र अर्को भनेको 2 डिग्री अल्कोहलले गर्छ है, र अर्को भनेको प्राइमरी अल्कोहल। प्राइमरी अल्कोहलमा चाहिँ अन्ली इथानोल, ठिक छ, प्राइमरी अल्कोहलमा चाहिँ इथानोलले मात्र गर्छ, ठिक छ, रियाक्सन। अब यहाँ हेर्नु, यसको ग्रुप कस्तो हुनुपर्छ? CH3 CHOH, ठिक छ, यस्तो टाइपको ग्रुप हुनुपर्छ for iodoform test positive, for positive iodoform test, ठिक छ। जस्तै हेरौँ ल, CH3 CH2OH, यसको नाम के हो? इथानोल होइन, यसको नाम के हो त? इथानोल। यसलाई हामीले I2सँग विथ NaOH reaction गर्ने हो, ठिक छ। अनि यसले के दिन्छ हामीलाई? CHI3, एउटा कार्बन भयो CHI3 positive, यसको नाम के भयो त? आयोडोफर्म। यसको नाम भइहाल्यो तपाईँलाई आयोडोफर्म भइहाल्यो, केही दुई मत छैन। यसको नाम भइहाल्यो आयोडोफर्म। आयोडोफर्मको yellow PPT, pale yellow PPT दिन्छ यसले, पेल येल्लो पिपिटी दिन्छ होइन। प्लस यहाँ हेर्नु, एउटा कार्बन आयोडोफर्म बनायो, अर्को कार्बन एउटा बाँकी छ, अर्को कार्बनको साल्ट बनाउँछौँ, sodium salt CS HCO ONA plus के हुन्छ? Plus NaI plus H2O by प्रडक्टहरू भइहाल्यो। यसको नाम के भइहाल्यो? Sodium formate, sodium formate. Depending upon the carbon, क्या कार्बन हेर्नुहोस्, दुईवटा कार्बन छ, दुईवटा कार्बनले एउटाले आयोडोफर्म दियो भने रिमेनिङले एउटा सोडियम साल्ट दिन्छ होइन, हो कि होइन? जस्तै CH3 CHO, जस्तै अब तपाईँले मलाई यो एउटा रिएक्सन बुझ्यो भइहाल्यो। तपाईँ मलाई एउटा के भन्नु भने आयोडोफर्म टेस्टमा CH3 CH2 CH2OH है प्लस I2 plus NaOH, ठिक छ, ले के रिएक्सन दिन्छ, ठिक छ, कमेन्ट डाउन। यसले के रिएक्सन दिन्छ, कमेन्ट डाउन, ठिक छ। यदि पुरै भिडियो हेर्दै हुनुहुन्छ भने you can comment down है। तपाईँहरूलाई यति नै डाटाबाट तपाईँले यदि इन्फर्मेसन पाउनुभएको छ भने कमेन्ट गरेर मलाई देखाउनुहोस्, ठिक छ। आयोडोफर्म टेस्ट, ठिक छ। यसले के, यो भनेको प्रोप्यानोल भइहाल्यो, ठिक छ नि, यो भनेको प्रोप्यानोल भइहाल्यो है। यसले के दिन्छ भनेर मलाई कमेन्ट गर्नु। CH3 CHOH CH3, यसको नाम के हो? प्रोप्यान 2 ओल है, प्रोप्यान 2 ओल, 2 डिग्री अल्कोहल हो होइन, 2 डिग्री अल्कोहल। र यसको प्याटर्न पनि यस्तै छ भनेपछि यसले त पक्कै पनि दिन्छ iodoform test. I2 plus NaOH, यसले के दिन्छ? CHI3, एउटा कार्बनले CHI3 दिइहाल्यो होइन, यसको नाम आयोडोफर्म भइहाल्यो, Iodoform pale yellow PPT, pale yellow PPT plus by प्रडक्टहरूमा अब कतिवटा कार्बनको सोडियम साल्ट बनाउँछ, एउटा कार्बन अलरेडी भयो भने दुईवटा कार्बन रिमेनिङ छ, दुईवटा कार्बनको सोडियम साल्ट भनेको सोडियम एसिटेट हो, CH3COONa हुन्छ, ठिक छ, ओ छुटेछ। CH3COONa plus NaI plus H2O भइहाल्यो बाई प्रोडक्टहरू। यसको नाम के हुन्छ? सोडियम एसिटेट अथवा सोडियम इथानोएट भन्दा पनि भयो, सोडियम एसिटेट भनौँ, ठिक छ। यो भइहाल्यो हामीलाई आयोडोफर्म टेस्ट रियाक्सन भइहाल्यो। This is all about your iodoform test reaction. केही गाह्रो छैन, धेरै इजी छ है। सकियो भने धेरै इजी छ, सकिएन भने पनि धेरै इजी छ। बाँकी रह्यो पाँचवटा रियाक्सन। अब पाँचवटा रियाक्सन अब हामी 15 मिनट जतिमा सकाइहालौँ, 15 मिनट पनि ल 10 मिनट जतिमा, एउटा रियाक्सनलाई 2 मिनट दिँदा भइहाल्यो नि, होइन? कुरा आयो 2,4 डिएनपीको है गाइज, 2,4 DNP test. यहाँ यसलाई बुझ्नलाई हामीले पहिले हाइड्राजिनलाई बुझ्नुपर्छ। हाइड्राजिन यसको जन्म कहाँबाट भएको हो त? हाइड्राजिन NH2 NH2, यो पनि कहाँबाट जन्मेको हो? एमोनियाबाट। NH3बाट एउटा हाइड्रोजन झिक्यो है भने NH2 भयो, ठिक छ। एउटा हाइड्रोजन झिकेर एउटा NH2 ग्रुपलाई थप्यो भने यो के भयो त? NH2 NH2 भयो, ठिक छ। यसकै नाम हो हाइड्राजिन है गाइज। यसकै नाम के हो त? हाइड्राजिन। यहाँ लेखिदिइसकेँ मैले, ठिक छ। यसकै नाम हो हाइड्राजिन। अब के हुन्छ भने हाइड्राजिनमा NH2मा एउटा हाइड्रोजन हटाएर यदि हामीले के गर्छौँ भने यो पोजिसनमा डाइनाइट्रो NO2 अनि यहाँ पनि NO2, यसको नाम 2,4 1 2 2,4 dinitro phenyl hydrazine. यसको नाम के हुन्छ? 2,4 nitro plus nitro dinitro, ठिक छ। एउटा फिनाइल ग्रुप भएको कारणले फिनाइल, डाइनाइट्रो फिनाइल, अनि यो एनएस हाइड्राजिनको ओरिजिन भएको कारणले हाइड्राजिन, ठिक छ। 2,4 dinitro phenyl hydrazine, 2,4 dinitrophenyl hydrazine DNP। यसलाई नै हामी के भन्छौँ त? 2,4 DNP dinitrophenyl hydrazine भन्छौँ है। यसलाई सर्टकटमा हामी के भन्छौँ? 2,4 DNP, ठिक छ। अब यसलाई हामीले रियाक्सन चाहिँ केसँग गर्ने कुरा आयो यहाँ। हामीले यसमा लिने भनेको हाम्रो 2,4 nitrophenyl hydrazine भइहाल्यो। यसमा लिने भनेको हामी किटोन हो, ठिक छ। किटोनलाई लियौँ CH3COCH3, यसलाई मैले रियाक्सन गरेँ, ठिक छ। यसले हामीलाई के दिन्छ भन्ने कुरा हो। किटोनसँग रियाक्सन क्या, यसको नाम के भइहाल्यो हाम्रो? एसिटोन भइहाल्यो, ठिक छ। एसिटोन अथवा प्रोप्यान 2 ओन भनौँ अथवा प्रोप्यानोन भनौँ है गाइस। अब यहाँ हेरौँ ल, यसलाई हामी यसको म तपाईँलाई बनाएर देखाउँछु है, मेकानिजम सहित ल। यसको मेकानिजम देखाइदिन्छु अनि त्यसपछि त्यहाँ माथि प्रडक्ट लेखिदिन्छु। जस्तै कि मैले यसलाई यसरी लेख्न मिल्छ कि मिल्दैन हेर्नु ल, ठ्याक्कै उल्टो गरेर लेख्छु ल। एनएच एनएच अनि NH2, ठिक छ। अनि टू पोजिसनमा, सरी यहाँ हुन्छ, सेकेन्ड पोजिसन भनेको यहाँ हो नि त, 2 र 4मा होइन, 2 र 4, 2,4 डाइनाइट्रोफिनाइल हाइड्राजिन भइहाल्यो, एउटै कुरा हो है। यो 2,4।